तलबी प्रतिवेदन बिना शिक्षकलाई तलब दिने रामेछापको 1 सहित 169 पालिकालाई कारबाही हुने। रामेछापको सैलुङ क्षेत्रमा आलुको उत्पादन बढ्यो। आर्थिक मन्दीका कारण रामेछापका व्यवसायीहरू मारमा। रामेछापमा पनि आँखा पाक्ने रोगको बिरामी देखिए। चीनमा वर्षापछिको बाढीका कारण जनजीवन प्रभावित, उद्धार कार्य जारी। र यसपछि Emerging Teams Asia Cup cricket खेलेर नेपाली राष्ट्रिय टोली आज स्वदेश फर्कियो। अब पूरा समाचार। सरकारले सुन तस्करमाथिको छानबिन भइरहेकाले तत्काल उच्चस्तरीय समिति आवश्यक नरहेको स्पष्ट पारेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुन तस्करीको बारेमा राजस्व अनुसन्धान विभागले छानबिन भइरहेकाले उच्चस्तरीय समिति बनाउन आवश्यक नभएको बताउनु भएको छ। विगतमा पनि सुन तस्करीको अनुसन्धान गर्न समिति गठन नगरिएको बताउँदै उहाँले विभागले गरिरहेको अनुसन्धानलाई निष्कर्षमा पुग्न दिन आग्रह गर्नुभएको छ। छानबिनकै क्रममा पछि आवश्यक परेमा उच्चस्तरीय समिति गठन गर्न सकिने भए पनि अहिले यस्तो समिति बनाउँदा छानबिन नै प्रभावित हुन सक्ने उहाँले बताउनुभयो। सरकार भ्रष्टाचार, बेतिथि र तस्करी नियन्त्रण गर्न प्रभावकारी रूपमा अघि बढिरहेको उल्लेख गर्दै मन्त्री शर्माले विभागले गरेको अनुसन्धानमा आशंका नगर्न आग्रह समेत गर्नुभएको छ। लामो समयदेखि आन्दोलनरत सहकारी पीडित र सरकारबीच 7 बुँदे सहमति भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले आन्दोलनरत सहकारी पीडित बचतकर्ता महासंघ संघर्ष समितिबीच पीडितको माग सम्बोधन गर्ने विषयमा समिति सहमति भएको बताउनु भएको छ। सहमतिपछि आन्दोलनरत सहकारी पीडितले आजदेखि माइतीघर मण्डलामा अनसन र धरना स्थगित गर्ने उहाँले बताउनुभयो। सहमति अनुसार सहकारी क्षेत्रको सुधारको लागि सुझाव दिन सरकारले गठन गरेको सहकारी क्षेत्र सुधार सुझाव कार्यदलमा अनसन र धरनामा रहेका सहकारी संस्थाका बचतकर्ताबाट 3 जनासम्म प्रतिनिधि समावेश गरिनेछ। यस्तै सहकारी संस्थाका बचतकर्ताको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि मन्त्रालयले तत्काल कार्य प्रक्रिया अगाडि बढाउने सहमतिमा उल्लेख छ। सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार सहकारी क्षेत्रको सुधार गर्न विद्यमान कानुनी व्यवस्थाभित्र तत्काल सुधार गर्न सकिने र कानुन संशोधन गर्नुपर्ने भए त्यस्तो विषयमा समेत तत्काल मन्त्रालय, सहकारी विभाग र समस्याग्रस्त व्यवस्थापन समितिबाट गृहकार्य अघि बढाउने सहमति गरिएको छ। राष्ट्रिय सभाको बैठक आउँदो सोमबारसम्मका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल एमाले सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न माग गर्दै संसद अवरुद्ध गरेपछि बैठक साउन 22 गते सोमबार 1 बजे बस्ने गरी स्थगित भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले निरन्तर संसद अवरुद्ध हुँदै आएको विषयमा सरकारको ध्यानाकर्षण समेत गराउनु भएको छ। उहाँले संसद खुलाउने बारेमा पहल गर्न आग्रह पनि गर्नुभएको छ। 1 क्विन्टल सुन बरामद भएको 2 साता बितिसक्दा तस्करीमा प्रयोग भएका व्यक्ति मात्र पक्राउ परेका छन्। राजस्व अनुसन्धान विभागले यो प्रकरणको छानबिन गरिरहेको छ, तर एमाले भने उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै संसद अवरोध गर्दै आएको छ। सरकारले सार्वजनिक संस्थान सुझाव समितिको म्याद थप 2 महिना थप गर्ने निर्णय गरेको छ। अस्ति बसेको मन्त्रीपरिषद बैठकले पूर्व सचिव शंकर प्रसाद अधिकारीको संयोजकत्वमा गठित सार्वजनिक संस्थान सुझाव समितिको म्याद थप 2 महिना थप गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज भएको नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय बिउ बिजन समितिको सदस्यमा बिउ बिजन उद्यमी अग्निप्रसाद अर्याल, शारदा निरौला, रामजी प्रसाद सापकोटा र प्रेमा कुमारी अधिकारीलाई नियुक्त गर्ने निर्णय भएको पनि जानकारी दिनुभएको छ। संसदीय सुनवाई समितिले विभिन्न देश तथा कूटनीतिक नियोगका लागि सिफारिस 6 जना राजदूतको नाम सर्वसमितिले अनुमोदन गरेको छ। हिजो र आज भएको सुनवाईपछि प्रस्तावित राजदूतहरूलाई सर्वसमितिले अनुमोदन गरिएको समिति सभापति ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूतमा लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घीय नेपाली नियोगको आवासीय प्रतिनिधिमा रामप्रसाद सुवेदी, संयुक्त अरब एमिरेट्सको राजदूतमा तेजबहादुर छेत्री, कुवैतको राजदूतमा घनश्याम लम्साल, थाइल्याण्डको राजदूतमा धनबहादुर ओली र फ्रान्सको राजदूतमा सुधीर भट्टराईको नाम संसदीय सुनवाईबाट अनुमोदन भएको हो। उहाँहरूलाई अब राष्ट्रपतिले नियुक्त गर्नुहुनेछ।
रामेछापको एक सहित देशभरका 169 पालिकाहरूले तलबी प्रतिवेदन नै तयार नगरेर शिक्षकलाई तलब भत्ता खुवाएको पाइएको छ। राष्ट्रिय किताब खानाको अनुसार 169 पालिकाले तलबी प्रतिवेदन तयार नै नगरेर शिक्षकलाई भत्ता खुवाएका हुन्, तलब भत्ता खुवाएका हुन्। जसअनुसार सिन्धुपाल्चोकको चौतारा साँगो चौगढी नगरपालिका, मेलम्ची नगरपालिका र सुनकोशी गाउँपालिका, काभ्रे पलाञ्चोकको खानीखोला गाउँपालिका र भुम्लु गाउँपालिका तथा रामेछापको उमाकुण्ड गाउँपालिकाले पनि तलबी प्रतिवेदन नबनाएर शिक्षकलाई तलब दिएको पाइएको छ। किताबखानाले त्यस्ता पालिकाहरूलाई कारबाहीको लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्रचार गरेको छ भने त्यस्ता पालिकाहरूको नामावली समेत पठाएको छ। ती पालिकाहरूलाई प्रचलित कानून बमोजिम आवश्यक कारबाहीका लागि मन्त्रालयलाई लेखेर पठाएको किताबखानाका कामु उपमहानिर्देशक रामराज खकुरेलले जानकारी दिनुभएको छ। यो वर्ष रामेछापको सैलुङ क्षेत्रमा आलुको उत्पादन बढेको छ। सैलुङ क्षेत्रको किसानले उन्नत जातको बिउ लगाएपछि यो वर्ष सैलुङको प्रमुख बाली आलुको उत्पादन बढेको हो। अत्यन्त पोसिलो र स्वादिलो मानिने सैलुङको आलुको उत्पादन यस वर्ष 30,000 मेट्रिक टन बढीले वृद्धि भएको स्थानीय किसानहरूले अनुमान लगाएका छन्। उन्नत जातको बिउ लगाउँदा आलु उत्पादन वृद्धि भएको स्थानीय अगुवा कृषक दावासाङ्गु शेर्पाले बताउनुभयो। अहिले सैलुङ क्षेत्रमा किसानले बारीबाट नै 30 देखि 40 रुपियाँ किलोको दरले आलु बिक्री गरिरहेका छन्। सैलुङका एकजना किसानको आलुबाट वार्षिक 10 लाख रुपियाँसम्म आम्दानी हुने गरेको शेर्पाले बताउनु भएको छ। दोरम्बा सैलुङ गाउँपालिकाको डडुवा, दोरम्बा, गौसरा र सैलुङ आसपासमा ठूलो परिमाणमा आलु उत्पादन हुन्छ। त्यहाँ उत्पादित आलु काठमाडौँ लगायत बजार केन्द्र र तराईसम्म पुग्ने गरेको छ। आलु लिन व्यापारीहरू गाडी लिएर किसानकै बारीमा पुग्ने गरेका छन्। लामो समयदेखिको आर्थिक मन्दीका कारण अहिले रामेछापका अधिकांश ठूला, मझौला तथा साना व्यवसायीहरू धराशायी बन्दै गइरहेका छन्। रामेछापमा दैनिक लाखौंको कारोबार गर्ने ठूला हार्डवेयर व्यापारीदेखि साना साना किराना पसलसम्म आर्थिक मन्दीको मारमा परेका छन्। जिल्ला सदरमुकाममा सञ्चालित होटल व्यवसाय, विभिन्न किसिमका पसलहरूमा ग्राहकको संख्या न्यून रहेको छ। लामो समयसम्म कोरोनाको कहरमा परेर बिस्तारै तङ्ग्रिन लागेका व्यापारीलाई आर्थिक मन्दीको चपेटाले समेत सताएको छ। व्यापार क्षेत्र मात्र होइन, निर्माण व्यवसायिक क्षेत्र पनि आर्थिक मन्दीको ठूलो चपेटामा परिरहेको छ। आफूहरूले गरेको कामको सरकारी भुक्तानी लिन समेत नपाएको उनीहरूको गुनासो छ। रामेछाप जिल्लाको मन्थली नगरपालिका 5 सुनारपानीका वडाध्यक्ष रबिन कार्की नवीनले मोटरसाइकल खरिदका लागि विनियोजन गरेको बजेट शिक्षामा लगानी गर्नुहुने भएको छ। मोटरसाइकल खरिदका लागि वडाले विनियोजन गरेको 4 लाख रुपियाँ बजेट वडाभित्रका विद्यालयमा अध्ययन गर्ने गरिब र दलित समुदायका विद्यार्थीहरूका लागि शैक्षिक सामग्रीमा लगानी गर्ने वडाध्यक्ष कार्कीले जानकारी दिनुभएको छ। मोटरसाइकल खरिदका लागि बजेट विनियोजन गरिएको भए पनि शैक्षिक सुधार गर्नु महत्त्वपूर्ण आवश्यकता भएकाले शिक्षामा लगानी गर्ने सोच बनाएको अध्यक्ष कार्कीले बताउनुभयो। वडामा रहेका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरमा सुधार ल्याउन आफैबाट सुरु गर्नुपर्छ भन्ने मान्यताका साथ चालु शैक्षिक सत्रबाट उहाँले आफ्नो छोरालाई समेत बोर्डिङ स्कुलबाट निकालेर गाउँकै सामुदायिक विद्यालयमा भर्ना गरेर पढाइरहनु भएको छ। रामेछापको लिखु तामाकोशी गाउँपालिका 6 खिम्तीको खानी खोलामा करेन्ट लागेर एउटा भैँसी मरेको छ। खिम्ती ढल्केबर 220 केभी प्रसारण लाइनमा करेन्ट सर्ट हुँदा केशव कार्कीको गोठमा बाँधेको अवस्थामा भैँसीको मृत्यु भएको हो। प्रसारण लाइनको नाङ्गो तारले कार्कीको घर नजिकै रहेको बाँस झाङमा छुँदा करेन्ट सर्ट भएको वडाध्यक्ष शिवप्रसाद नेउपानेले जानकारी दिनुभएको छ। करेन्ट सर्ट हुँदा घरमा रहेका इलेक्ट्रोनिक सामानहरू सम्पूर्ण जलेको वडाध्यक्ष नेउपानेले बताउनुभयो। मानवीय क्षति हुनबाट भने जोगिएको उहाँको भनाइ छ। करेन्टबाट सञ्चालनमा रहेका इलेक्ट्रोनिक सामानसहित करिब 2 लाख रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय रामेछापका सूचना अधिकारी प्रहरी निरीक्षक रञ्जन गिरीले जानकारी दिनुभएको छ। रामेछापमा पनि आँखा पाक्ने रोगको बिरामी देखिएका छन्। एक हप्ताको अवधिमा जिल्ला अस्पताल रामेछापमा 12 जना आँखा पाक्ने रोगको बिरामी उपचारको लागि आएका छन्। रामेछाप अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गगन अधिकारीका अनुसार पछिल्लो हप्तादेखि रामेछापमा आँखा पाक्ने रोगका बिरामीहरू देखिन थालेका छन्। पानी पर्ने यो सिजनमा आँखा रातो हुने, चिलाउने, बिझाउने, आँखामा चिप्रा लाग्ने तथा पाक्ने समस्या देखिने गरेको छ। हरेक वर्ष मनसुनको समय आँखामा यस्ता समस्या देखिन्छन्। यो सरुवा रोग हो। सरुवा रोग भएकाले एउटै घरका धेरै व्यक्तिमा आँखाको समस्या देखिएको पाइएको छ। त्यसैले आँखा पाक्ने समस्या भएका व्यक्तिको रुमाल प्रयोग नगर्न र सिधै बिरामीको आँखामा नहेर्न डाक्टरको सुझाव छ।
आँखा पाक्ने रोग मौसम परिवर्तनसँगै हुने भएकाले यो दीर्घकालीन समस्या होइन। डाक्टरका अनुसार सामान्यतया यो रोग 1 देखि 2 हप्ताभित्र निको हुन्छ, तर सावधानी नअपनाए जथाभावी औषधिको प्रयोग गरे दृष्टि नै गुम्ने खतरा हुन्छ। आँखामा कुनै पनि समस्या देखिए नजिकैको आँखा अस्पतालमा जचाएर मात्रै औषधि प्रयोग गर्न नेत्र रोग विशेषज्ञको आग्रह छ। आँखा पाक्ने रोगबाट बच्न धुवाँ धुलोबाट जोगिन, घर बाहिर जाँदा घामबाट जोगिनका लागि चस्मा लगाउन, मनतातो पानीले बिहान बेलुका सफा गर्न र प्रशस्त मात्रामा पानी पिउन डाक्टरको सुझाव छ। आँखा पाक्ने रोग फैलिएपछि सामुदायिक आँखा अस्पताल सिन्धुलीमा बिरामीको भिड बढ्न थालेको छ। अहिले सिन्धुली अस्पतालमा रहेको सामुदायिक आँखा उपचार केन्द्रमा बिरामीको चाप बढेको छ। नेपाल रेडक्रस सोसाइटी सिन्धुलीले सञ्चालन गरेको आँखा अस्पतालमा दैनिक 150 को हाराहारीमा बिरामीहरू पुग्ने गरेका छन्। पानी पर्ने यो सिजनमा आँखा रातो हुने, चिलाउने, बिजाउने, आँखामा चिप्रा लाग्ने तथा पाक्ने समस्या देखिने सामुदायिक आँखा उपचार केन्द्र सिन्धुलीका प्रमुख धनबहादुर थापा मगरले बताउनु भएको छ। सिन्धुलीको तीनपाटन गाउँपालिकाले पालिकाभित्रका 11 जनालाई निशुल्क प्राविधिक शिक्षा अध्ययनका लागि छात्रवृत्ति प्रदान गर्ने भएको छ। गाउँपालिकाको 11वटा वडाका एक एकजना विद्यार्थीलाई निशुल्क प्राविधिक शिक्षा अध्ययनको लागि छात्रवृत्ति प्रदान गर्ने भएको हो। गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा प्राविधिक विद्यामा रोजगारी तीनपाटनका छोराछोरी कार्यक्रम अन्तर्गत छात्रवृत्ति उपलब्ध गराउने भएको हो। सामुदायिक विद्यालयबाट 2079 सालमा एससी उत्तीर्ण गर्ने विद्यार्थीलाई पालिकाले तोकेको शिक्षण संस्थाबाट लिइने प्रवेश परीक्षामा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने प्रत्येक वडाका एक एकजना अध्ययनको लागि छात्रवृत्तिको व्यवस्था गरिने गाउँपालिकाका अध्यक्ष कर्णबहादुर थापा मगरले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाको सहयोगमा गणेश मावि ढुस्के ओखलढुङ्गाको छानो फेरिएको छ। जस्ता पुरानो भएर कक्षा कोठामा पानी चुइने अवस्थाको विद्यालयलाई सांसद खतिवड़ाले 6 लाख रकम बराबरको नयाँ जस्ता सहयोग गरेपछि विद्यालयको छानो फेरिएको हो। केही समय अघि ढुस्के पुग्नुभएका सांसद खतिवड़ाले विद्यालयको छानो फेर्न सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। लगत्तै खतिवड़ाले जस्ता पाता पठाउनु भएको हो। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका उपमेयर विशन राईले आफूले पाएको तलब खर्चेर किसानलाई घाँसको बिरुवा निशुल्क वितरण गर्नुभएको छ। पशुपालन व्यवसाय गर्दै आउनुभएका किसानलाई प्रोत्साहन गर्दै व्यावसायिक बनाउने उद्देश्यले 11 वडाका 523 किसानलाई उन्नत जातको नेपियर र अम्लिसोको बिरुवा खरिद गरेर निशुल्क वितरण गरेको राईले बताउनु भएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। चीनको हेवै प्रान्तमा वर्षापछि आएको बाढीका कारण जनजीवन प्रभावित बनेको छ। पछिल्लो केही दिन यता हेवै प्रान्तमा 140 वर्ष यताकै बढी वर्षा हुँदा जनजीवन प्रभावित भएको छ। उत्तरी चीनको हेवै प्रान्तको बाढी प्रभावित सहरमा 1000 भन्दा बढी उद्धार टोलीले अहिले उद्धारको कार्य गरिरहेको सिन्हुवाले जनाएको छ। सहरको पूर्वी भागमा भने स्थिति सामान्य सुधार भएको, तर सहरको पश्चिमी भागहरूमा बाढी जारी रहेकाले उद्धारको कार्य भइरहेको छ। र अन्त्यमा खेल समाचार। ACC Emerging Teams Asia Cup cricket खेलेर नेपाली राष्ट्रिय टोली आज स्वदेश फर्किएको छ। प्रतियोगितामा नेपाली टोलीले समूह चरणमा खेलेको 3 मध्ये 2 खेल हारेको थियो। ACC Emerging Teams Asia कपपछि नेपालले श्रीलङ्कामा 4 टिमसँग अभ्यास खेल समेत खेलेको छ। स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग टोलीका कप्तान रोहित पौडेलले श्रीलङ्का भ्रमणबाट धेरै कुरा सिकेको प्रतिक्रिया दिनुभएको छ। हवस् त, यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। नमस्कार।